आजको दिनदेखि दुईवटा नेपाली चलचित्रहरू जारी 2 र मनबिनाको धन हलमा रिलिज भइसकेका छन्। अब दुईटा फिल्म मध्ये कुन फिल्म बवाल छ त? कुन फिल्मको एडभान्स बुकिङ सबैभन्दा बवाल छ? कसले सबैभन्दा बढी कमाउला? को हेलित भएको छ? कसलाई साथ सपोर्ट मिलेको छ? एउटालाई पाखा एउटालाई काखा गरिएको अवस्था छ। कतिपय दर्शकहरूले त भनी पनि रहेका छन्, ए बाबा को घाँस हो र यार, जुन फिल्म पनि हेर्न जाने, सधैँ फिल्म हेर्न जाने, को घाँस हो र भनिरहेको छन्। तर एउटा कुरा बुझ्नुहोस्, नेपाली फिल्मको नसा जब चढ्छ नि त्यसपछि जुन फिल्म आए पनि हेर्न मन लाग्छ भन्ने चाहिँ मेरो विचार हो। यस, यत्रा फिल्महरू चलिरहेका छन् तैपनि भटाभट भटाभट फिल्महरू मान्छे हेर्न गइरहेको अवस्था छ। कति कमाउला आजको दिनमा जारी दुईले र मनबिनाको धनले कति कमाउला, आज दिउँसोभरिको अवस्था कस्तो रहला, सम्पूर्ण विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र मन बिनाको धनको बारेमा। हेर्नुहोस्, मन बिनाको धन यति बेला अलिकति हेलित भएको मुभी देखिएको छ। विशेष गरी हलवालाहरूबाट अलिकति हेलित भएको हो कि भन्ने देखिएको छ। दर्शकहरूबाट त हेलित पक्कै भएको छैन, किन भन्दाखेरि राम्रो छ एडभान्स बुकिङ कस्तो छ मैले तपाईँलाई देखाउने नै छु, तर पनि हलवालाहरूले अलिकति विश्वास नगरेर सो कम दिएको देखिएको छ। यार, अशोक दर्जी नेपालको एउटा चर्चित गायक हुन्, अब उनी हिरो बन्दैछन् भनेपछि फिल्म इन्डस्ट्रीभित्रको उनको यो पहिलो प्रवेशलाई अलिकति सपोर्ट गर्नुको सट्टा थोरै सपोर्ट नगरेको अवस्था देखिएको छ। टङ्क बुढाथोकीको डेब्यू निर्देशनमा बन्न लागेको चलचित्र मन बिनाको धन साँच्चै नै एउटा जिरोबाट हिरो बन्नेसम्मको कथा, रोडबाट निक्लिएर स्टार बन्ने बेलासम्मको कथा जुन अशोक दर्जीको व्यक्तिगत जीवनसँग सम्बन्धित छ, उनले भोगेका पीडा दर्दहरूको कथा साँच्चै नै हरेक नेपालीहरूले हेर्नुपर्ने कथा हो भन्ने चाहिँ मलाई लाग्छ। तर हिजो बिहानसम्ममा हेर्दाखेरि त कतिपय क्युएफएक्सको हलहरूमा त सो पनि दिएको थिएन, धेरै हलहरूले सो नै दिएका थिएनन् भने कता कता फेरि बेलुका भएपछि सो थपिएको देखिएको छ। एकचोटि हेरौँ कस्तो छ आजको एडभान्स बुकिङको अवस्था अशोक दर्जीको बबाल फिल्म मन बिनाको धनको। ल हेर्नुहोस् है त, ल मन बिनाको धनको हेरौँ है त क्युएफएक्समा कस्तो छ। ल हेर्नुहोस् काठमाडौँमा, ल हेर्नुहोस् खासै धेरै सो दिएको छैन, तर बुकिङ हेर्नुहोस्, बुकिङ भने डेन्जर छ है, डेन्जर। ल हेर्नुहोस् बुकिङ, आमामामा है, हाउसफुल भएको अवस्था छ। अब सो नथपेर हुन्छ, सो नथपेर हुन्छ। अब सिभिल मलमा हेर्नुहोस् लगभग हाउसफुल लाग्छ, लबी मल हेर्नुहोस् त्यस्तै बबाल छ। ल हेर्नुहोस् राइजिङ मलमा बबाल छ बबाल। बुटोलमा हेरौँ त, बुटोलमा कतिवटा सो दिएको रहेछ, एउटा सो दिएको छ है। ल हेर्नुहोस् हिजो त त्यही पनि सो थिएन, आज सो दिएको रहेछ, ठिक छ। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा पनि एउटा सो छ, हेरौँ। ल हेर्नुहोस् यहाँ पनि रातो छ। नारायणघाटमा हेरौँ त दुईटा सो, हिजो एउटा थियो नारायणघाटमा। ल हेर्नुहोस् अहिले देखिएको छ, तर दर्शकहरूबाट सपोर्ट मिल्नु पर्यो है। फेरि यो दुईटा सो पुरै रताम्य हुने गरी हाउसफुल भयो भने त बल्ल सो पनि बनाउँछ नै फेरि। त्यही भएर अशोक दर्जीको फ्यानहरू, यो फिल्मलाई सपोर्ट गर्ने व्यक्तिहरूले चाहिँ हलसम्म गएर चाहिँ फिल्म चाहिँ हेरिदिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। दमौलीमा चाहिँ खासै देखिएन, सेतै देखिएको छ। इटरीमा हेरौँ त, इटरीमा एउटा सो छ, ल हेर्नुहोस् हल्का देखिएको छ, राम्रै देखिएको छ है। तर यतिले हुँदैन है, यतिले चाहिँ हुँदैन। यस्तो पारा चल्दै गयो भने चाहिँ फेरि अलिक गाह्रो हुनसक्छ फेरि फिल्मलाई। पोखरामा हेरौँ त, पोखरामा नि हिजो सो थिएन, आज यो हामी सो हेर्न गइँदैछ, सेतै छ है। यदि तपाईँहरू सपोर्ट गर्नुहुन्छ साँच्चै अशोक दर्जीलाई मन बिनाको धनलाई भने हलसम्म गएर हेरिदिनुपर्छ, किनभने एउटा एउटा सो दिएका छन् र त्यो हाउसफुल भयो, बबाल व्यापार भयो भने बल्ल सो थप्ने कुरा हुन्छ हलवालाले पनि, नत्र अब त्यही राम्रोसँग चलेन, त्यही एउटै सो पनि राम्रो भरिएन भने फेरि थप्ने सम्भावना पनि रहँदैन। त्यही भएर अब हलवालाले त एउटा एउटा सो दिइहाले, अब दर्शकहरूको काम हो सपोर्ट गरिदिने। यो चाहिँ मेरो भनाइरहेको छ, सबैले सपोर्ट गरिदिनु पर्छ भन्ने चाहिँ मेरो विचार हो, नत्र भने गाह्रो हुनसक्छ चलचित्र मन बिनाको धनलाई। तर पनि कन्टेन्ट कस्तो छ एकचोटि हामी हेरेर यसको रिभ्यू पनि दिन्छौँ, त्यसपछि थाहा हुन्छ को हो असली यसपालिको सिकन्दर। अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को बारेमा। जारी 2 यति बेला साँच्चै नै इतिहास रच्ने, इतिहास बदल्ने फिल्म हो भनेर भन्न सकिन्छ। यो फिल्मको त कुरा गर्नु नै जरुरी छैन, किनभने आफैमा यो जारी भनेको एउटा ब्रान्ड हो, ब्रान्ड। जारी 1 आउँदाखेरि त्यति बेला भारतीय फिल्मको समेत सातो पुत्लो गएर भागाभाग चलेको थियो भनेपछि यति बेला जारी 2 त्यसकै सिक्वेल अझै दमदार रूपमा आएपछि भागाभाग नहोला त। यहाँ त अहिले चलिरहेका नेपाली फिल्महरूलाई पनि गाह्रो हुने देखिएको छ। विशेष गरी अलिकति पुरानो फिल्मले चाहिँ चुनौती दिने देखिएको छ चलचित्र जारीलाई।
किनभने पराण फिल्मको धमाका अस्तिदेखि बवाल भइरहेको छ। आज पनि पराण फिल्मको राम्रै बुकिङ देखिएको छ। भनेपछि पराण फिल्मले अलिकति गाह्रो गराउला, नत्र भने चलचित्र जारीले इतिहास रच्ने सम्भावना प्रबल देखिएको छ। सो पनि भव्य पाएको छ, करिब करिब 250 वटा भन्दा माथि सो प्राप्त गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। र आजको दिनमा एडभान्स बुकिङलाई हेर्दाखेरि कति कमाउन सक्छ त्यसको बारेमा चर्चा गर्नुभन्दा अगाडि एकचोटि एडभान्स बुकिङ कस्तो छ हेरिदिइहालौँ है त। ल हेर्नुहोस्, जारी 2 हेर्नुहोस् है, दयाहाङ राई र मिरुना मगरको बबाल फिल्म। लो हेर्नुहोस्, आमामामामा 11 बजेको लो हेर्नुहोस् है, भक्तपुरमा डेन्जर छ त है। सबै सो हेर्दिनँ म किनभने अलि लामो हुन्छ फेरि भिडियो। बिहानको 3टा दिउँसोसम्मको सोहरू हेर्छु है। ल हेर्नु, साई सेन्टरमा नि हल्का फुल्का छ, सिटी स्क्वायरमा ओइ राको, ओ my God, रातो, रेड कलर, रातो, आमामामा है। बिहानै 6 बजे लिएको एडभान्स बुकिङ हो, त्यति बेलै यस्तो अवस्था छ भनेपछि आफै बुझ्नुहोस् 50% त बुकिङै छ। अब on the spot ticket selling पनि हुन्छ, त्यसपछि त यसले यस्तो धमाका मचाउँछ। भोलि शनिबार के होला, ओहो लबिङ मलमा हेर्नुहोस् त हाउसफुल। आम्मा, यसको यदि वर्ड अफ माउथ अलि स्ट्रङ आइदियो भने त यसले त यस्तो फाँड्छ नि, यस्तो फाँड्छ नि, भागाभाग हुन्छ यहाँ, भागाभाग, भूकम्प आउँछ नेपाली सिने जगतमा। 2082 सालको यो सुक्खा लाएको माहौल छ नि, जेरियन टपले बबाल मलिलो बनायो, यसले अब झन् आगो बाल्छ त्यसमा, पुरै त्यसलाई खनेर हरियो हुन्छ त्यहाँ। बुटोलमा पनि राम्रो देखियो है, 6वटा सो रहेछ, राम्रो छ बुटोलमा पनि। लगभग 50% सबै बेलुकैसम्मको सोहरू 50% भन्दा ओभर चाहिँ बुकिङ देखिएको छ भनेपछि त एकदमै राम्रो हो यो। नेपालगञ्जमा हेरौँ त कस्तो छ स्थिति जारी 2 को। ल हेर्नुहोस्, नेपालगञ्जमा हल्का फुल्का छ है, नेपालगञ्जमा चाहिँ सोचे अनुसारको छ भनेर अलिक भन्न सकिँदैन। हेरौँ त्यही पनि 12 बजेको हेर्नु त नेपालगञ्जको। ल हेर्नुहोस्, हल्का फुल्का छ नेपालगञ्जमा। खोइ किन हो यो, विशेष गरी बागेश्वरीमा जेरियन टपको पनि त्यति बबाल थिएन है, जारीको पनि त्यति बबाल चाहिँ छैन यहाँ चाहिँ है। ल हेर्नुहोस्, अब हामी नारायणघाटतिर लागौँ। नारायणघाट ल हेर्नुहोस्, सो 9वटा सो रहेछ। ल हेर्नुहोस्, राम्रो देखिएको छ, अझै अझै जबरजस्त हुनुपर्ने हो, तर पनि ठिकै छ, यतिको पनि राम्रै भन्न सकिन्छ, तर अझै राम्रो हुनुपर्ने, किनभने हिजो हेर्दा पनि यति यति नै थियो, अहिले त अलिक बढी नै बढ्नुपर्ने हो है। यता चाहिँ बढाएर रहेछ, फेरि जालमामा बढाएर रहेछ है, जालमामा राम्रो बढाएर रहेछ। दयाहाङ राई र मिरुना मगरको जोडी फेरि यति मन पराउँछन् मान्छेले, अब पूर्वको त भन्नै परेन। बिर्तामोडमा हेर्नुहोस् त, आमामा 9वटा सो छ, ए आमा नो टिकट, आज टिकट पाइँदैन त्यहाँ, ब्ल्याकमा टिकट बिक्री हुन्छ उस्तै परे पूर्वतिर। बिर्तामोड, झापा, दमक, धरान यो 4वटा ठाउँको हल चाहिँ आमामामामामा हेट। फ्रेन्च सिनेमा धरानतिर त्यस्तै, वान स्टप बिर्तामोड यस्तै, डिम्याक्स उता चाहिँ झापा दमक त्यस्तै। आमामा मैले अर्को मल्टिप्लेक्सको त चाहिँ तपाईँलाई हिजो बेलुका देखाएको थिएँ, हेर्नुभयो होइन भने हेर्नु होला, डेन्जर छ डेन्जर है। अब दमौलीमा, यी दमौलीमा नि हल्का देखिसकेको छ है, हल्का फुल्का छ, यतिको हुनु राम्रै हो दमौलीमा, किनभने त्यहाँ चाहिँ एडभान्स बुकिङ खासै धेरै देख्न सकिँदैन। इटहरीमा हेरौँ त, इटहरी यो पनि पूर्व एरिया हो, राम्रै हुनुपर्ने हो, हल्का फुल्का रहेछ है। 8:30 को हेरौँ त, राम्रै रहेछ, 50% ओभर छ यहाँ, एबोभ छ यहाँ पनि है, बवाल छ त, ठिक छ, चकाचक छ, चकाचक। ल हेर्नुहोस्, एक ये दिउँसोको त हाउसफुल रहेछ त, आमामामामा है। 3:45 को पनि त्यस्तै रहेछ। 6 बजेको हेरौँ त, ल 6 बजेको त टिकट नपाउने स्थिति पो रहेछ त। ल बेलुका झन् डेन्जर रहेछ त 9 बजेको। म त बिहानको छैन बेलुका छैन होला भनी सोचेको, बिहानको खासै धेरै नभएपछि। अब वीरगन्जमा त के बबाल हुन्थ्यो र है, वीरगन्जमा हिन्दी फिल्म बढी चल्छ, नेपाली फिल्म अलिक गाह्रै हुन्छ चल्नलाई। अब पोखरामा हेरौँ त, पोखरामा कस्तो छ स्थिति, हामी हेर्न जाँदैछौँ। 7:30 को सो, ओइ डेन्जर छ त, हैट हैट, ओ my God, पोखरामा पनि राम्रो छ यार। पहिला पनि पोखरामा राखै बालेको हो यो फिल्मले, पार्ट 1 ले पनि होइन, पार्ट 2 ले पनि खतरनाक गर्ने देखिएको छ। आजको दिनमा चलचित्रले 1.5 देखि 2 करोडसम्म कलेक्सन गर्छ कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। अब यता मनबिनाको धनले आज 5-10 लाख रुपियाँ कमाउन सक्ला भनेर अनुमान लगाउन सकिन्छ भने यसले चाहिँ 1.5-2 करोड कमाउला भनेर अनुमान लगाउन सकिन्छ। अलिकति गाह्रो हुने अवस्था चाहिँ देखिएको छ है मनबिनाको धनलाई चाहिँ।
विशेष गरी जारी दुईसँग भिड्नु चाहिँ अलिकति गाह्रै हुने देखिएको छ, मूल्य ठुलै चुकाउनु पर्ने हो कि भन्ने पनि देखिएको छ। तर पनि हाम्रा सबै नेपाली फिल्म हुन्, हामीले सबैलाई साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो विचार रहेको छ। त्यसैले मैले दुइटै फिल्म हेर्दैछु आज र दुइटै फिल्मको रिभ्यू पनि ल्याउनेछु। यो चाहिँ तपाईँहरूले दिउँसोतिर पाउनुहुनेछ। तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.